रुण्टीगढी गाउँपालिका वडा नम्बर 8 मा यहाँ निर्वाचित भएर आइसकेपछि एक वर्ष त बितिसक्यो, यो बीचमा के के सेवा गर्नुभयो त जनताको, बताइदिनुहोस् न।
म निर्वाचित भएर आएदेखि एक वर्षको अन्तरालमा अहिले साउनदेखि कममा पनि 150 घरधुरी सङ्ख्यामा बत्ती बल्दैछ।
तपाईँको सन्दर्भमा तपाईँ सत्ताको आडमा राजनीति गर्ने पक्षमा हुनुहुन्न।
त्यस्तो छैन।
यो कार्यकाल अब 4 वर्ष बाँकी छ तपाईँसँग, त्यो बीचमा पनि हामीले पाउँदैनौँ।
राजनीति गर्ने कुनै, सुन्नु न नन्दरामजी, राजनीति गर्ने समय थियो र यहाँसम्म आइयो, कुनै त्यो पनि समय आउला।
तपाईँको प्राथमिकतामा विकास ठुलो कि प्रचार?
विकास नै ठुलो हो। प्रचार त के छ, प्रचार आवश्यकता छैन मलाई।
प्रचार आवश्यकता छैन। किन, कसरी प्रचार पनि त गर्नु पर्ला नि तुलसी पुनजी, हो जनतालाई त्यसको जानकारी दिनु परेन?
नै जनतालाई जानकारी दिनु भनेको त जनताले मैले 8 नम्बरभित्र के कति काम गर्छु भन्ने त्यहाँ सबै चाहिँ स्थानीय 8 नम्बरवासीहरू चाहिँ सबै जानकार हुनुहुन्छ। आज चाहिँ हरेक चाहिँ टोलमा ती बत्ती बल्ने टोलमा तार आए होलान्, पोल गाडिए होलान्, सुरुवाती त भयो त, सुरुवाती नभएर त अन्त्य कुनै काम पनि हुँदैन। कतै देख्नु भएको छ मेरो चाहिँ फेसबुक पेजमा?
यो होलेरीदेखि प्राथमिक स्वास्थ्य केन्द्र जाने मोटर बाटो कालो पत्रे भयो होइन?
हो, हजुर,
यो तपाईँ वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, कार्यपालिकाको सदस्य हुनुहुन्छ रुण्टीगढीको, तथापि स्वास्थ्य संस्था भनेको सबैको साझा हुन्छ तुलसीज्यू, त्यसलाई चाहिँ 400-500 मिटर जति कालो पत्रे गर्न बाँकी राखेर किन प्रचारबाजी गरियो पालिकाबाट?
हजुर, हो, हजुर। त्यो कुरा मलाई थाहा थिएन सर। के भइदियो भने यसलाई बजेट विनियोजन गर्दाखेरि हाम्रो भित्र चाहिँ विशेष बहस चाहिँ भएकै हो। हुँदाखेरि अब प्राथमिक स्वास्थ्य केन्द्रसम्म जानलाई बाटो अवरुद्ध हुने समस्याको चाहिँ समस्याहरू हरेक चाहिँ यहाँका नागरिकहरूले समस्या देखाउँदाखेरि हाम्रो त्यहाँ चाहिँ सबै कार्यपालिका समितिले सदस्यहरूले समर्थन दिएकै हो। ठिक छ, हाम्रो यहाँको साझा सम्पत्ति हो।
तर तुलसीजी, आज एम्बुलेन्स नपुग्ने अवस्था छ नि प्राथमिक स्वास्थ्य केन्द्रमा।
रहेछ रहेछ रहेछ।
अगाडिबाट कालो पत्रे गरेर हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जसरी किन राख्यो पालिकाले?
हो, त्यो किन राख्यो?
तपाईँहरू पनि यसमा जिम्मेवार हुनुहुन्न?
जिम्मेवार त हो नि, हो नि।
तपाईँको नागरिक पनि आउने हो नि स्वास्थ्य चौकीमा।
यसको जवाफ दिनलाई ममा पनि जिम्मेवार छ सर।
हजुर।
हजुरले भन्नुभयो, सही प्रश्न उठाउनु भयो। यसलाई चाहिँ 1 करोड 30 लाख छुट्याउँ त भनेर चाहिँ छुट्याइयो। छुट्याइसकेपछि यसको हरेक प्रक्रिया गर्ने त अब हाम्रो बाटो रहेन, त्यो ठेकेदारले गर्यो होला होइन। गर्दै गर्दाखेरि अगाडि किन रोकियो भन्दाखेरि मैले सुनेको मात्रै, मैले सोध्न भ्याएको छैन। अस्ति मात्रै हाम्रो कार्यपालिका सदस्य चाहिँ बाइक दुर्घटनामा परिसकेपछि म त्यहाँ भेट्न भनेर गएको थिएँ।
हजुर।
यो एकदमै मिडियाबाजी, मैले भने नि सर अघि मिडियाबाजी गर्नु छैन मलाई भनेर। त्यो राम्रो पनि ल्याउन सक्छ, नराम्रो रूप पनि ल्याउन सक्छ होइन। कतिपयले भनेका छन् कि त्यहाँको यथार्थ, वास्तविक यथार्थ ल्याउनलाई नन्दराम सर चाहिँ कहाँ जानुभएछ भनेको त किन कमेन्ट पनि मैले देखेको छु। तर यो त्यसलाई चाहिँ अगाडि पुरा नहुँदै त्यसरी चाहिँ प्रचार गर्नु थिएन, आवश्यक थियो र थिएन नि।
एकदमै।
त्यहाँ अगाडि पुगिसकेपछि मात्रै ल हाम्रो यो भयो है भनेर देखाउनु त स्वाभाविकै हो। तर बिचमा अवरुद्ध भइसकेपछि अवरुद्ध भएको कुरालाई ल हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ, त्यो त झन् अब झन् चाहिँ
एम्बुलेन्स स्वास्थ्य चौकीसम्म एम्बुलेन्स त अगाडि नै त्यहीँ नजिकै आँगनमै पुग्नुपर्ने होइन तुलसीज्यू?
देखेँ सर मैले आँगनमै पुग्नुपर्ने, त्यो त्यति त्यसमै छोड्नु पर्थ्यो भने त बनाउनुको किन परेको थियो र?
अनि तुलसीज्यू, अब कार्यपालिकामा कतिको बहस गर्नुहुन्छ तपाईँहरूले? कि पहिल्यैदेखि एउटा आरोप लाग्ने गर्छ तपाईँहरू कार्यपालिकाको सदस्य, त्यसमा पनि अब स्थानीय तहमा प्रतिपक्षको अवधारणा त छैन, तथापि त्यहाँभित्र हुने कुराहरूमा लोकतान्त्रिक पद्धतिमा त छलफल गर्नुपर्दछ, बहस गर्नुपर्दछ। एउटा सङ्गीन आरोप छ तुलसीज्यू, यसलाई तपाईँले क्लियरिफाई गर्नुहोला। साझा मुद्दाहरूमा, जनताका मुद्दाहरूमा प्रतिपक्षको लाइनमा जो खडा हुन्छ, जो बसेका हुन्छन् कार्यपालिकामा, तिनले कुनै पनि आवाज उठाउँदैनन्। जनताको भत्ताको आशमा सिग्नेचर गरिदिन्छन् वा भागबन्डाको आशमा सिग्नेचर गर्छन्, सहमति दिन्छन्, जनताको अधिकारलाई गुमराहमा राख्नुहुन्छ तपाईँहरूले भन्ने आरोप छ नि।
होइन होइन, त्यस्तो त बुझ्नेले हामीले के गर्दैछौँ र बुझ्नेले के बुझ्यो भन्ने नै अलि महत्त्वको विषय होला, निर्णय हुन्छ होइन।
आज के हो, आज जनप्रतिनिधिले हेर्नु न श्रमदान कति गर्नुभएको छ रुण्टीगढी गाउँपालिकामा, तपाईँहरूले गर्न सक्नु भएको छ त्यो लेभलको काम?
गर्नु भएको छ, आवश्यकता हो, आवश्यकता गरेकै छैनौँ, त्यसमा त धेरै पछि छौँ त हामी। आफूले त गरेका छैनौँ भने जनतालाई गर भन्न पनि सकेका छैनौँ हामी, त्यो स्थितिमा छौँ हामी भने हामी यो मानेमा त धेरै पछि छौँ।
कहिलेसम्म सक्नुहुन्छ तपाईँको कोणबाट, तपाईँको वडामा त्यसरी खट्न किन नसकिने?
हजुर,
उनीहरू पनि स्थानीय तहकै प्रतिनिधि हो, जनप्रतिनिधि हो।
हो, हजुर।
तपाईँ पनि भौगोलिक विकटता होला, स्रोत साधनमा कमी होला, तर इच्छा शक्ति तपाईँहरूमा किन कम छ तुलसीजी?
होइन, यहाँ आफूमा के हो भने मैले अघि पनि भने मेरो चाहिँ क्षेत्राधिकार भित्र रहेर काम गर्दै गर्दाखेरि होइन, मैले चाहिँ सिङ्गो पालिकाको कुरा मैले गर्न सक्दैन।
सेवामा पनि क्षेत्र अधिकार हुन्छ तुलसीजी।
होइन, सेवा भनेको क्षेत्राधिकार त म त 8 नम्बरबाटै निर्वाचित भएको होइन, मलाई 8 नम्बरमै चाहिँ काम गर्ने मेरो जिम्मा छैन र।
अहिले यो संवैधानिक व्यवस्था अनुसार, लोकतान्त्रिक पद्धति अनुसार जनतालाई केन्द्रमा राखेर काम गर्ने, जनप्रतिनिधिलाई जनताको काम गर्ने सेवकको रूपमा व्याख्या विश्लेषण गरेको पनि हामीले सुन्न पाउँछौँ। तथापि केही जनप्रतिनिधि तपाईँहरूमा, स्थानीय स्तरका जनप्रतिनिधिहरूमा भयङ्कर ठुलो अहङ्कारको अभिमान पनि छ पदको भनेर भन्ने गरेको पनि जनताको कुराहरू हामीले सुन्छौँ।
होइन, त्यो छ होला, त्यो
जनताका प्रतिनिधि तपाईँहरू सेवक अथवा शासक अथवा के हो तपाईँहरू?
म चाहिँ सेवक हो।